स्वर्गमा परमेश्वरको महिमा हुन्छ, उहाँ पनि आदर हुन्छ। हजारौँ लाखौँ करोडौँ स्वर्गदूतले उहाँ आदर गर्छन्, महिमा गर्छन्, लगातार नन स्टप उहाँको आराधना होइरहन्छ। तर परमेश्वर पिता हामी जस्तो धरतीका मानव जातिलाई बचाउनका लागि आजभन्दा 2025 वर्ष पहिला एउटा मानव रूप धारण गरेर बेथलेममा एउटा गोठमा उहाँले जन्म लिनुभयो।
यति बेला हामी उहाँबाट नै आजको वचनको सेवालाई हामी लिनेछौँ। हुन्छ, यो समय म उहाँलाई दिन चाहन्छु।
सबैले जयमसी। मेरो परिचय पहिला लगभग केही कुरा भइसकेको छ। मेरो आवाज आइरहेको छ? थोडा ध्यान दिइदिनु होला, मेरो भाषा अलि मिक्सअप छ, त्यसमा तपाईँले बुझिदिनु होला, किनकि हामी अब बचपनैबाट इन्डिया बसेको कारणले यति सफा चाहिँ शब्दहरू छैनन् नेपालीमा। फेरि पनि म कोसिस गर्नेछु तपाईँहरूले बुझ्ने खालकोले। सबैभन्दा पहिला म त सायद मैले पहिला पनि गवाही दिएको थिएँ, मैले यही छोरो हो आशिष, लगभग जब यो 4 सालको थियो त्यो बेला यसको किडनी चाहिँ फेल भइसकेको थिए। धेरैचोटि हामीले इलाज गर्ने कोसिस गऱ्यौँ, बादमा चाहिँ डक्टरले चाहिँ जवाब दिएको। मैले 2-3 चोटि चाहिँ उसको स्कुल पनि छुडाएको, किनकि डक्टरले भनेर थियो यसको बिपी एकदम हाई हुन्छ, यसले प्रेसर चाहिँ झेल्न सक्दैन। मैले 3 चोटि चाहिँ उसको स्कुल छुडाएर उसको बाद 5 क्लाससम्म मैले डक्टरले भन्यो, ए स्कुलका टिचरले भनेको कि 5 क्लाससम्म अब यसलाई केही पनि नभन्नु, यसले पढे पनि ठिकै छ, नपढे पनि ठिकै छ, कहिले आए पनि ठिकै छ, यसलाई केही पनि नभन्नु होला। र त्योपछि म विश्वासी त्यो बेला नयाँ थिएँ, एकदमै नयाँ थिएँ। जब म एकदम हार खाइसकेको थिएँ त्यो बेला मेरो पास्टर बुवाले भन्नुभयो, सबै कुरा प्रभुको हातमा सौँपिदिनुहोस्, तपाईँको हातमा केही पनि छैन। त्यो पछि चण्डीगढको नाम तपाईँले सुन्नुभयो होला, एम्सको हस्पिटल सबैभन्दा ठुलो हस्पिटल हो त्यो। र जब त्यहाँ गएँ, त्यहाँ जाँदाखेरि सिर्फ टेस्ट चलेको थियो यसको। यो यसको शरीर चाहिँ पुरा फुलिहाल्थ्यो, बच्चा थियो तर यसको आँखा पनि देखिन्थेन, आँखा एकदम बन्द भइहाल्थे र एकदम फुलेको कारणले। र टेस्ट गर्दा गर्दा मैले पुरा टेस्ट पनि गरेन, किनकि अब धेरै टेस्ट गर्दा पनि फाइदा के छ। मैले एउटा दुईवटा टेस्ट गरेँ, त्यसपछि मैले उसलाई वापस ल्याइहालेँ। वापस ल्याउँदा ल्याउँदा त्यो यसको जो सुजिस छ आफ्नै आफै बसिहाल्यो। र त्यो पछि यो ठिक हुँदै गयो, ठिक हुँदै गयो, र त्यो पछि मलाई त्यसको इलाज गर्ने आवश्यकता पनि परेन र अहिले चाहिँ यत्रो भइसकेको छ। र यो प्रभुको मेरो लागि ठुलो आशिष पनि हो। र त्यो पछि मेरो विश्वास धेरै बढेर गयो, किनकि तपाईँहरूलाई सायद विश्वास गर्न सजिलो हुन्छ होला, तपाईँको आसपास धेरै व्यक्तिहरू विश्वासी हुन्छन्, उहाँहरूलाई देखेर तपाईँले विश्वास गर्नुहुन्छ, कोही परिवार हुन्छ उहाँहरूलाई देखेर पनि तपाईँले विश्वास गरिहाल्नुहुन्छ। तर मेरो लागि त्यति सजिलो थिएन, मेरो घरमा कोही पनि विश्वासी थिएन। इभन मलाई आफ्नो घरमा पनि धेरै विरोधको सामना गर्न परेको। र जब यो छोरो ठिक भयो त मेरो घरमा पनि ठुलो गवाही भयो र साथ मेरो आसपासको धेरै जो व्यक्तिहरू थिए उनीहरूले पनि यो बुझ्न पाए कि सचमुच प्रभुमा विश्वास गऱ्यो भने धेरै कुरा सम्भव छ। त्यो ठाउँमा एउटै व्यक्ति, एउटै परिवार विश्वासी, 4 वर्षसम्म एउटै परिवार विश्वासी थियो र विश्वासीहरूलाई त्यहाँ स्वीकार गर्दैनथे। हिमाचलमा देवभूमि भनेर त्यसले पुकार्छन्, त्यहाँ मान्दैनथे, विरोध गर्थे। र त्यो पछि जब म आएँ, मैले विश्वास गर्दै गएँ, मेरो विश्वास बढ्यो र यो चमत्कारलाई जब देखेँ धेरै व्यक्तिहरू मण्डलीमा आउन थाले। त्यो पछि धेरै ठुलो काम हुँदै गयो र प्रभुले मलाई त्यो ठाउँमा राम्रो तरिकाले प्रयोग गरिरहनु भएको छ। र यो मेरो गवाही हो। र साथमा म यो मण्डलीका लागि पनि केही भन्न चाहन्छु। मलाई थाहा छ, जब म सुरुमा यो मण्डलीमा यहाँ आएको थिएँ जरेमा, सानो मण्डली थियो माथितिर, यति सानो कमरा थियो कि सायद यति त्यहाँ बस्न पनि गाह्रो हुन्थ्यो। र त्यो पछि यहाँ तपाईँको तल्लोपट्टि बन्यो, फेरि यहाँ बन्यो। तपाईहरू धेरै आशिषित व्यक्ति हुनुहुन्छ। तपाईलाई प्रभुले धेरै कुछ दिनुभएको छ। आफ्नो देशमा हुनुहुन्छ र तपाईलाई यहाँ कसैको विरोधको सामना गर्नु पर्दैन, सिर्फ तपाईको आफ्नो मेहनतले गर्दाखेरि। र प्रभुलाई धेरै धन्यवाद दिन्छु। सबसे ठुलो यसको श्रेय त परमेश्वरले जान्छ, यो त तपाईलाई थाहै छ। प्रभुले नदिए भने केही पनि पाइँदैन। र त्यसमा पनि व्यक्तिको रूपमा देखौँ भने तपाईको जो यहाँ गुरुबा गुरुआमा हुनुहुन्छ, उहाँको धेरै लगन, धेरै मेहनत, धेरै समर्पण, म उहाँको त्यो लगनलाई देखेर म पनि धेरै आशिष पाउँछु। उहाँको जो समर्पण छ, जो मेहनत छ, अहिले त धेरै कुरा सुविधा होला, त्यो बेला सुविधा थिएन। पैदलै हिँड्नुहुन्थ्यो। एक दुईचोटि म पनि हिँडेको हुँ, धेरै त म बस्थेन, म हप्ता एक दुई हप्ता बस्थेँ। तर उहाँको मेहनत देखेर म यही कुरालाई लिएर म आफ्नो मण्डलीमा जान्थेँ कि उहाँ व्यक्तिहरूले कसरी सेवा गरिरहेको छन्। हिमाचलमा सुविधा त राम्रो छ कमाउनका लागि, खानका लागि, बस्नका लागि, तर सङ्गति गर्नका लागि यति सुविधा छैन। हामीलाई यसरी मण्डली बनाएर मण्डली खोल्न दिँदैनन्। धेरै टाढा टाढा या सहरमा बजारमा मण्डली हुन्छन्, गाउँघरमा मण्डली बनाउन दिन्नन्। हामी नेपाली भएको कारणले हामीलाई त्यहाँ जमिन पनि पाइँदैन र कसैले किराया भाडामा पनि हामीलाई दिँदैन। हामी जहाँ बस्छौँ, जसको घर अलि ठुलो छ, त्यही घरमा हामी सङ्गति गर्छौँ र धेरैचोटि सतावटको पनि सामना गर्नुपर्छ। हामी विश्वासी भएको कारणले त्यहाँका व्यक्तिहरूले विरोध गर्छन्, तिमीहरूले चाहिँ यहाँ धर्म परिवर्तन गरिरहेको छौ, मान्छेले तिमीहरू बिगार्छौ। उहाँ आइतबारको सङ्गति हुन्छ र आइतबारको हामी जब व्यक्तिहरूलाई आफ्नो मण्डलीमा बोलाउँछौँ त उनीहरूले के भन्छन् कि तिमीहरूले चाहिँ उनको काम पनि बिगार्छौ, हाम्रो काम गर्न दिँदैन। यो तपाईँको लागि एउटा उत्साहको लागि म भनिरहेको छु कि तपाईँ एउटा आशिषित व्यक्ति हुनुहुन्छ पुरा मण्डली यो क्षेत्रमा। र उहाँहरूले गरेको मेहनत साथमा अरू पनि हुनुहुन्छ, उहाँको साथमा जो एल्डरहरू हुनुहुन्छ, धेरै व्यक्तिहरूलाई म चिन्छु, उहाँ पनि उहाँसँग उभिरहनु भएको छ लगातार रूपमा। र बाइबलमा प्रभुले भन्नुभएको छ, तिमीहरूको मेहनत कहिले पनि व्यर्थ जाँदैन। यहाँ एउटा पनि कुरा व्यर्थ गएको म देखेको छैन। आजको जो वचनमा म गइरहेको छु, यो महिना के महिना छ? दिसम्बरको महिना, पुरा विश्वमा दिसम्बर भनेर मानिन्छ र एउटा क्रिसमसको महिना छ। क्रिसमस हामी 25 दिसम्बर यहाँको पुस 10 गते मनाइन्छ। मेन क्रिसमस 25 तारिकको या 10 गतेको मनाइन्छ। तर माहौल यो बेला चाहे इन्डियामा होस् चाहे नेपालमा त अझ बढी नै छ। त्योहारको मामलामा नेपाल धेरै अघि छ। पहिल्यैपल्ट चाहे विश्वास नगर्ने बेला पनि त्योहारहरूको धेरै मान्यता छ। नेपालमा अहिले क्रिसमसको धेरै माहौल छ। मलाई लाग्यो यसैमाथि के के कुरा चाहिँ मैले ल्याउनुपर्छ, किनकि म देखिरहेको थिएँ कुनै ठाउँमा कता कता जब अरू मण्डलीमा पनि कोही विश्वासीहरू थिए, तपाईँहरू क्रिसमस किन मनाउनुहुन्छ, बाइबलमा लेखेको छैन, यस्ता यस्ता कुरा चाहिँ गरिरहेको थिए। मेरो मनमा आयो मानिसहरूले यो कुरा किन भनिरहेका छन्? आफ्नो बच्चाको जन्मदिन भयो भने त कति भव्य रूपले जन्मदिन मनाउँछन् भने प्रभु यीशु मसीह त परमेश्वर जो धरतीमा आउनुभएको हाम्रो लागि, उहाँको जन्मदिन मनाउन हामीलाई किन दुःख? अझ यसमा त हामीलाई एउटा ठुलो मौका छ, जो मौका हामी अरू बेला पाउँदैनौँ। सुसमाचार प्रचार गर्ने, मानिसहरूलाई प्रभुको सन्देश दिने समय हुँदैन या सजिलो हुँदैन। विशेष गरेर म अब आफ्नो ठाउँको बारे जहाँ म बस्छु त्यो ठाउँमा हामीलाई पनि एउटा मौका मिल्छ क्रिसमसको माध्यमद्वारा सुसमाचार सुनाउने। अरू बेला त्यति सजिलो नभए पनि क्रिसमसको बेलामा सजिलो हुन्छ। त जब म हिजो यही कुरा गरिरहेको थिएँ, मेरो मनमा यही आइरहेको थियो, क्रिसमस त हामीले मनाउनु पर्छ।
एकदम उत्तम तरिकाले सारा हृदयले, एकदम पुरा हृदयले जति हामी कन्ट्रिब्युसन गर्न सक्छौँ त्यही हिसाबले हामी मनाउन चाहियो। त त्यो कुरा सोच्दा सोच्दा मेरो मनमा त्यस्तै त्यस्तै केही वचनहरू आए र हामीले यही कुरामाथि विचार गर्नेछौँ कि क्रिसमस अब हामीले तिनी व्यक्तिहरूलाई पनि कतै न कतै जवाब त हामीले दिनुपर्छ। त्यसको लागि हामीलाई कतै न कतै आफू पनि तयार हुनु नै पर्छ कि हामीले क्रिसमस किन मनाइरहेका छौँ। त्यो विषयमा केही वचनहरू म लिनेछु, तपाईँले त्यसलाई नोट गर्न सक्नुहुनेछ। मानिसको बारेमा यदि हामी विचार गरौँ भने जब परमेश्वरले आदमलाई बनाउनु भयो, आदम र हव्वा परमेश्वरसँग बस्नुहुन्थ्यो, बातचित गर्नुहुन्थ्यो, विचारको आदान प्रदान गर्नुहुन्थ्यो, आम्ने सामने देख्नुहुन्थ्यो। आदम र हव्वालाई कुनै बातको चिन्ता थिएन, के खान पर्ने हो, के लाउन पर्ने हो, केही पनि थिएन। त्यस्तो अवस्थामा थिए। तर शैतानको बहकाउमा आएर उहाँहरू पापमा गिर्नुभयो, अनाज्ञाकारितामा गिर्नुभयो। त्यो अनाज्ञाकारिताको पापको दण्ड पुरा मानव जातिलाई अहिलेसम्म पनि भोग्नु परेको छ। अहिले हामी मानिसको स्थिति के छ भन्दाखेरि, जस्तै तपाईँले कतै समाचार सुन्नुभयो होला, कहीँ बोर, पानीको बोर बनाएको हुन्छ एउटा गहिरो, कहीँ जग्गा धेरै गहिरो हुन्छ। यदि कुनै मान्छे त्यो बोरभित्र गिरे भने त्यहाँबाट स्वयं आफू निस्किन सक्दैन, त्यहाँबाट कुनै त्यसका पास उपाय छैन। यहाँ त सायद अलि कम कम बोरमा पनि निस्किन्छ, कुनै कुनै ठाउँमा धेरै गहिरो गर्नुपर्छ। हामी मान्छेको स्थिति त्यो छ कि त्यति हामी पापमा गिरेको व्यक्ति हौँ। त्यो पापबाट हामी निस्किन सक्दैनौँ आफ्नो कोसिसले, आफ्नो राम्रो कामले, आफ्नो बुद्धिमत्ताले, आफ्नो सामर्थ्यले हामी त्यो गड्डाबाट निस्किने लायकका व्यक्ति छैन। जो मान्छे गिरेको हुन्छ त्यो निस्किन सक्दैन। त्यस्तै हामी पुरा मानव जाति पाप आएको कारणले परमेश्वरबाट अलग भएका छौँ। परमेश्वरसँग जो आदम र हव्वा, जुन परमेश्वरले मानिसलाई बनाउनु भएको थियो, त्यही परमेश्वरबाट मान्छे अलग भयो र परमेश्वरको आवाज सुन्ने लायक पनि भएन र धीरे धीरे त्यो दूरी अरू बढ्दै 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 गयो। आज संसारमा यस्ता धेरै व्यक्ति छन् जसले यो भन्न सक्छ कि कोही पनि परमेश्वर छैन, यदि परमेश्वर छ भने देखाऊ, यहाँ तक च्यालेन्ज गर्छन् मान्छेहरूले। र कुनै कुनै व्यक्तिहरू आस्थावान व्यक्ति छन् भने उनीहरूले के गर्छन् कि केही मूर्तिहरू बनाइदिन्छन्, ओ यही हो हाम्रो प्रभु, यही हो हाम्रो परमेश्वर भन्छन्। तर त्यो परमेश्वरले, त्यो प्रभुले उनीहरूले के दिएको छ हामी तपाईँले छर्लङ्ग देख्न सक्छौँ। उनको जीवनमा, उनको परिवारमा, उनको जीवनमा कति शान्ति छ, कति आनन्द छ, केही पनि दिएको छैन। तर हामी जतिले परमेश्वरलाई चिन्दैछौँ, बुझ्दैछौँ, हाम्रो जीवन बदलिँदैछ, बदलिएको छ। हामी सबैले यो महसुस गरेका छौँ, सबैले देखेका छौँ, आफूलाई देखेका छौँ, आफ्नो परिवारलाई देखेका छौँ, आफ्नो मण्डलीलाई पनि हामीले देखेका छौँ कि जब हामी परमेश्वरको निकटमा आउँछौँ हाम्रो जीवन बदलिँदै जान्छ। तर यो बदलावट आउनका लागि के थियो कि त्यो गड्ढाबाट मान्छेलाई निकाल्नका लागि अर्को व्यक्तिको आवश्यकता पर्छ, जो हेल्पफुल होस्, जसले उसको मद्दत गर्न चाहोस्। यदि त्यो मान्छेका पास केही कुरा पुर्याइन्छ निकाल्नका लागि, त्यो मान्छेले के भन्ला, म अहिले निस्किन्न, म भोलि निस्किउँला, उसले त्यस्तो विचार आउँदैन। उसको विचारमा यति नै आउँछ कि मलाई अलिक पनि सहारा मिले म त्यो गड्डाबाट बाहिर निस्किनेछु। जब आदम र हव्वा को समयबाट जो पाप चल्यो, उसको बाद मान्छे परमेश्वरबाट अलग भयो, उसको जीवन एउटा त्यही व्यक्तिको जस्तो भएको छ। हामी सबैको जो हामीले बचपनबाट या गर्भबाट हामीले प्रभुले चिनेको होइन, हाम्रो सबैको स्थिति त्यही व्यक्तिको जस्तो थियो। तर हाम्रो प्रभु परमेश्वरले एउटा योजना बनाउनु भयो कि मानिसले मैले त्यो पापको दलदलबाट कसरी निकाल्ने हो, ताकि किनकि पापले परमेश्वरको कुरालाई बुझ्न दिँदैन, परमेश्वरलाई चिन्न दिँदैन, परमेश्वरबाट टाढा गराउँछ। हो, त्यो पापको दलदलबाट निकाल्नका लागि परमेश्वर पिता स्वयं यो धरतीमा आउनुभएको। स्वर्गमा परमेश्वरको महिमा हुन्छ, उहाँ पनि आदर हुन्छ। हजारौँ लाखौँ करोडौँ स्वर्गदूतले उहाँ आदर गर्छन्, महिमा गर्छन्, लगातार ननस्टप उहाँको आराधना होइरहन्छ। तर परमेश्वर पिता हामी जस्तो धरतीका मानव जातिलाई बचाउनका लागि आजभन्दा 2025 वर्ष पहिला एउटा मानव रूप धारण गरेर बेथलेममा एउटा गोठमा उहाँले जन्म लिनुभयो। सारा वैभवलाई छोडेर आउनुभयो। जब यत्रो महान परमेश्वर यो धरतीमा आउनुभयो मानव जातिलाई बचाउनका लागि, यत्रो ठुलो खुसी छ भने यदि हामीले सुनेका छौँ या बुझेका छौँ भने हामीले ख्रीष्टमस किन नमनाउने? हामीले त ख्रीष्टमस धुमधामसँग कसरी उत्तम से उत्तम तरिकाले हामी मनाउन सक्छौँ, त्यो त हामीले मनाउनु छ। अहिले तपाईँले गिफ्टको आदान प्रदान गर्नुभयो, यसले पनि के देखाउँछ? परमेश्वरले पनि आफ्नो प्रिय पुत्रले एउटा उपहारको रूपमा हामीलाई दिनुभयो। यति ठुलो गिफ्ट हो, त्यो गिफ्ट, त्यो वरदान कहिले पनि समाप्त हुँदैन। यहाँको गिफ्ट कहिले खत्तम भइहाल्ला, तर प्रभु यीशु जो गिफ्ट बनेर हाम्रो लागि आउनुभयो, यो त के अनन्तकालको लागि पनि त्यो गिफ्ट कहिले पनि समाप्त हुँदैन। त्यो कुरा, त्यो गिफ्ट हामी प्रत्येक व्यक्तिले पाएका छौँ। दोस्रो कुरा, जब म अरू विचार गरिरहेको थिएँ, तपाईँले उत्पत्ति 3:15 जानुहोस् त, कसैले पढिदिनुहोस्।
यसो लेखिएको छ, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुल्च्याउनेछ र तैँले त्यसको कुर्कुच्चोले डस्नेछस्। आमेन।
जुन शैतानले परमेश्वर र मान्छेको बिचमा एउटा षड्यन्त्र रच्यो, उसले जुन परमेश्वरसँग मानिस बस्थ्यो, कुराकानी गर्थ्यो, उसका बिचमा उसले के गरिदियो, एउटा षड्यन्त्र ल्याएर उनको सम्बन्धलाई अलग गरिदियो, सम्बन्धलाई तोडिदियो, जुन परमेश्वरसँग बातचित गर्थ्यो मान्छेले। र एउटा वादा परमेश्वरले के गर्नुभएको थियो, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। स्त्रीको सन्तान यीशु मसीहलाई जनाइएको छ। यीशु मसीहले त्यो शैतानलाई कुल्चिनु हुनेछ। त्यो तपाईँले पढ्नु भएको छ। एउटा प्रभुले परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो आजभन्दा हजारौँ साल पहिला, यीशु मसीह आउनुभन्दा पहिला हजारौँ वर्ष पहिला परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभएको थियो कि शैतानलाई कुल्चिनका लागि एउटा पुत्र पठाउनु हुनेछ, ताकि त्यो टुटेको सम्बन्ध, जो परमेश्वरसँग सम्बन्ध टुटेको छ, त्यो सम्बन्ध पुनः परमेश्वरसँग हामी मिल्न सकौँ भनेर। आज हामी जतिले प्रभुलाई ग्रहण गरेका छौँ, हामी विश्वाससँग हामी भन्न सक्छौँ, हामी प्रभुको कुरालाई बुझ्न सक्छौँ। प्रभुले हाम्रो जीवनमा के चाहनुहुन्छ, के भए पनि हाम्रो जीवन असल होला, के भए पनि हाम्रो जीवनमा शान्ति आउला, के भए पनि हाम्रो जीवनमा आनन्द होला, के काम गरे पनि हामी सफल होला, त्यो प्रभुले अगुवाई गर्नुहुन्छ। यदि हामी प्रभुमा समर्पित छौँ भने, समर्पित नभए भने अलिक गाह्रो पर्छ प्रभुको आवाजलाई सुन्नु। मात्र प्रभुले अगुवाहरूलाई मात्रै प्रयोग गर्नु न, हरेक व्यक्ति जसले प्रभुलाई ग्रहण गरेको छ उसले प्रभुको आवाजलाई सुन्न सक्छ। चाहे सानो विद्यार्थी होस्, चाहे जवान होस्, चाहे बुढा होस्, उसले प्रभुको आवाजलाई सुन्न सक्छ। यानि कि जो सम्बन्ध टुटेर गएको थियो त्यो सम्बन्ध फेरि जोडिएको छ। यो हामी सबैले बुझ्न सक्छौँ। यानि कि प्रभुले एउटा वादा, एउटा प्रतिज्ञा जो गर्नुभएको थियो त्यो पुरा गर्नुभएको। र परमेश्वर मान्छे जस्तो झुटो हुनुहुन्न कि मान्छे त बदली पनि हाल्छ, तर परमेश्वरले आफ्नो प्रतिज्ञालाई पुरा गर्नुभएको छ। चाहे हजारौँ साल बिते पनि त्यो प्रतिज्ञालाई पुरा गर्नुभएको छ। जब हामी परमेश्वरको निकटमा जाने लायकको केही पनि हाम्रो पास उपाय थिएन, कुनै हाम्रो पास कोसिसले या बुद्धिले, ज्ञानले या राम्रो राम्रो कुनै पदहरू पाएर त्यसले पनि हामी परमेश्वरको निकटमा जाने लायकका थिएनौँ। सिर्फ हामीले प्रभुलाई ग्रहण गऱ्यौँ र प्रभुको अनुग्रह पायौँ र त्यो टुटेको सम्बन्धलाई हामीले फेरि परमेश्वरसँग जोड्न सक्यौँ। दुईटा कुरा मैले तपाईँलाई बताएँ, एउटा कुरा अरू कुरा म तपाईँसँग खोज्ने छु। मैले केही कुरा खोज्दै थिएँ र मत्ती 1:21 तपाईँले अरू एउटा शब्दले देख्न सक्नुहुन्छ, एउटा वचनलाई म पढिदिन्छु यसलाई। तिनले एउटा पुत्र जन्माउने छन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। हामीले अपराध गरे भने सायद कोही व्यक्तिले तपाईलाई माफ गरी पनि हाल्ला, हुन सक्छ तपाईँ हामीलाई अदालतले पनि माफ गरिहाल्ला सक्ला, सम्भव भए, या कुनै उपाय लगाएर जुर्माना तिरेर तपाईको अपराध क्षमा हुन सक्छ होला। तर जो हाम्रो पाप छ, जसको पापको बारेमा के भनेको छ, पापको मजदुरी चाहिँ मृत्यु हो। मृत्यु शारीरिक मृत्युको कुरा गरेको छैन, त्यो आत्मिक मृत्यु। आत्मिक मृत्युको मतलब पनि तपाईँले प्रभुको कुरालाई बुझ्नै सक्नुहुन्न। फेरि आत्मिक मृत्यु त्यसले भनिन्छ। जो संसारमा अनात्मिक व्यक्ति छन् उनीहरूले बाइबलको कुरा कहिले बुझ्दैनन्। उनीहरूले जति राम्रो तरिकाले तपाईँले बाइबलका कुरा लगेर उनको अगाडि राखिदिनुहोस्, उनीहरूले बुझ्दैन। तर जब आत्मिक मृत्यु हुन्छ, हामी पनि यदि लामो समयबाट प्रभुबाट अलग भयो भने, एउटा अनदेखा गरे भने प्रभुको कुरालाई, हाम्रो पनि आत्ममृत्यु हुन सक्छ। अगर त्यति अनदेखा गरेर हामी परमेश्वरलाई दिनुपर्ने सम्मान र आदर नदिएर अलग भयो भने मृत्यु हुन सक्छ। तर प्रभुले यसमा के भनेको छ कि प्रभु येशू मसीह आउनुभयो हामीलाई पापबाट बचाउनका लागि। पापबाट बच्नको लागि अर्को अन्य कुनै पनि उपाय छैन। यहाँ पनि हामी परमेश्वरबाट अलग, यो जीवनको पश्चात पनि अनन्तकालको मृत्यु, अनन्तकालको मृत्यु परमेश्वरबाट अलग, अनन्त नरकको भागी, यानि कि परमेश्वरको सम्मुख हामी कहिल्यै पनि जान सक्दैनौँ। दोस्रो मौका हाम्रो लागि केही पनि मिल्दैन। यहाँ अपराध गरे भने तपाईँले कुनै दोस्रो चान्स मिल्ला, तेस्रो चान्स मिलिहाल्ला, तर आत्मिक मृत्यु भइसके भने, परमेश्वरबाट अलग भयो भने हामीलाई बच्ने कुनै पनि उपाय छैन। एउटा मात्र उपाय छ, त्यो प्रभु यीशु मसीहलाई ग्रहण गर्नु र पाप, किनकि प्रभु हाम्रो पापको लागि मर्नुभएको छ। यदि यत्रो ठुलो कुरा प्रभुले हाम्रो लागि गर्नुभएको छ भने हामीले फेरि ख्रीष्टमस किन नमनाउने? ख्रीष्टमस त अरू जोस र जाँगरले मनाउने हाम्रो लागि एउटा खुसीको कुरा छ। तेस्रो कुरा सायद मैले पहिला पनि भने, परमेश्वर जो स्वर्गमा हुनुहुन्छ स्वयं मानिसको रूप धारण गरेर एउटा गरिब गोठमा जन्म लिनुभयो। आवश्यकता थिएन उहाँलाई गरिब गोठमा जन्म लिने, तर उहाँले एउटा गरिब गोठमा जन्म लिनुभएको छ, एउटा भेडा चराउनेहरूको बिचमा, किनकि त्यो बेला भेडा चराउने व्यक्तिहरूले एउटा तुच्छ नजरले देखिन्थ्यो, उनलाई आदर दिइन्थेन। उनी बसेको ठाउँमा खाए, उनको नजदिक पनि जाँदाखेरि तिनी गन्न आउँथे। अब भेडाका बिचमा बस्ने हैन, नुहाउने धुवाउने त्यति समय नमिल्ने, त उनको बिचमा कोही पनि बस्दैन, उनलाई आदर दिइन्थेन। तर प्रभु येशू मसीह त्यो गरिब घरमा आउनुभयो। त्यसको एउटा कारण यो थियो कि त्यो बेला कसैले पाप गरे भने त्यो एउटा भेडाको बलिदान चाहिँ दिइन्थ्यो, तर टेम्परेरी हुन्थ्यो, केही समयका लागि हुन्थ्यो, त्यसको पापको माफी चाहिँ सदाकालका लागि हुन्थेन। र प्रभु त्यो ठाउँमा आउनुभयो यो देखाउनका लागि कि अब यिनी भेडाको बलिदानको आवश्यकता छैन, म स्वयं मेमना भएर आएको छु मानिस जातिको पापको लागि बलिदान हुनका लागि उहाँ मेमनाका रूपमा स्वयं आउनुभएको थियो। यो कुरा देखाउनका लागि उहाँले एउटा गरिब गोठमा जन्म लिनुभयो। यदि प्रभुले यत्रो ठुलो वैभव छोडेर हाम्रो बिचमा आउनुभएको छ भने त यसले पनि हामीलाई के उत्साहित के गर्छ? क्रिसमस हामीले मनाउनु पर्छ, जन्मदिन हामीले मनाउनु ही पर्छ। र यूहन्ना 8:12 कसले पढिदिनुहोस्।
येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ। मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ।
आमेन। जीवनको ज्योति तपाईलाई थाहा छ, अहिले यहाँ उज्यालो छ, साँझ पऱ्यो भने यो बत्ती गयो भने अँध्यारो भइहाल्छ र केही पनि देखिँदैन। संसारमा मानिसहरूका पास ज्ञानको कमी छैन। ठुला ठुला युनिभर्सिटी छन्, पिएचडी गरेका मान्छे छन्, डाक्टर छन्, इन्जिनियर छन्। त्यो ज्ञानले हामीलाई परमेश्वर तक पुर्याउँदैन, परमेश्वरसँग हाम्रो सम्बन्धलाई जोड्दैन। सुरुबाट ज्ञान तपाईँले देख्नुभएको होला, प्रभुले जब यो धरतीमा आउनुभयो ज्ञानी व्यक्तिको बिचमा पनि जानु भएन, अनपढ गँवार व्यक्तिको बिचमा जानुभयो। किनकि प्रभुले भन्नुभयो कि जगतको ज्योति म हुँ, जो कोही मेरो पछि हिँड्छ ऊ कहिले पनि अन्धकारमा हिँडुल गर्ने छैन। प्रभु येशू मसीह यो संसारमा ज्योति बनेर आउनुभएको। ज्योति मतलब मार्गदर्शन गर्ने व्यक्ति। जब तपाईँ एकदम अँध्यारोमा हिँड्नुहुन्छ त्यो बेला राति बेला एउटा मोबाइलको पनि सानो लाइट हुन्छ भने तपाईँले त्यहाँ रास्ता देख्न सक्नुहुन्छ। त्यस्तै गरिकन यो जीवन पथमा संसारमा देख्दाखेरि यता ज्ञान उता ज्ञान त्यो ज्ञान त्यो ज्ञान धेरै ज्ञान छ, तर यत्रो ज्ञान हुनको बावजुद पनि हामीले देख्छौँ अहिले संसार शान्तिमा छैन। एकदम ठुला ठुला देशमा देख्नुहोस्, चाहे तपाईँले खबर सुन्नुभएको छ कि छैन कि केही केही व्यक्तिले जो विद्यार्थीहरू हुनु, रसिया युक्रेन बहुत धेरै पढालेखा सम्पन्न देश हो। ज्ञान त उनको पास डिग्री हजारौँ छ, पढाइ छ, लेखाइ छ, ज्ञान छ, बुद्धि छ, तर त्यो ज्ञानले पनि उनको देशमा शान्ति ल्याएको छैन। लडाई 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 लडाईले खत्तम भइरहेको छ। किन? उनीहरूले प्रभुलाई पछ्याउँदैनन्, प्रभुलाई महत्त्व दिँदैनन्, आफ्नो ज्ञानलाई महत्त्व दिएको छन्। संसारको ज्ञानले कहिले पनि शान्ति ल्याउँदैन। चाहे एउटा सानो परिवार होस्, म यहाँ आउँछु बस्छु, धेरै अविश्वासी परिवारमा जाने मलाई मौका पाइन्छ, त्यहाँ पनि जहाँ बस्छु त्यहाँ जान्छु। परिवारमा एकदम अशान्ति छ, लडाइँ छ, झगडा छ, झेजो छ, एकदम म त धेरैचोटि परेसान भइहाल्छु। हाम्रा छोराछोरी भन्छन् यहाँ सकिँदैन बस्नु, किच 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 किच।
अविश्वासी परिवार। मैले भने आउने हो, हामी आफ्नै घर बनाउँला, विश्वासीहरू धेरै छन्, विश्वासीहरूको बिचमा बसौँला। उनीहरूले लाख कोसिस गर्छन् घरलाई मिलाउनका लागि, परिवारलाई मिलाउनका लागि, आफ्नो जीवनलाई राम्रो बनाउनका लागि, शान्ति ल्याउनका लागि पूजा पाठ के हुन् के हुन् गर्छन्। उनलाई बाटो पाइएको छैन। सालो साल बितिगए, जीवन बितिगयो, बुढेसकालमा आइगए, तब पनि शान्ति छैन परिवारमा। तर हामी परमेश्वरको जनको लागि हाम्रो प्रभु ज्योति बन्नुभएको छ। जीवन कसरी जिउनुपर्छ त्यो कुरा प्रभुले हामीलाई देखाउनु भएको छ। त्यही हो हाम्रो लागि ज्योति। प्रभुले स्वयं आफू आएर उदाहरण बन्नुभएको छ। बाइबल पढ्न नजान्ने व्यक्तिले पनि प्रभुको त्यो कहानीहरू सुनेर, वचनहरू अरूबाट सुनेर त्यसलाई पछ्याउन सक्छ, हैन? यानि कि प्रभु हाम्रो लागि एउटा ज्योति बनेर आउनुभएको छ। यूहन्ना 3:16 त सबैलाई थाहा छ। परमेश्वरको प्रेम, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो इकलौता पुत्र दिनुभयो। जो कोहीले उहाँमाथि विश्वास गर्यो ऊ नाश हुने छैन, तर अनन्त जीवन उसले पाउनेछ। परमेश्वरको प्रेमको बारेमा त अहिले म यहाँ वर्णन पनि गर्न सकिँदैन। बाइबलले बताउँछ एउटा धर्मी जनका लागि त कोही पनि सायद मर्नका लागि तयार होइजाला, तर पापीका लागि कोही पनि मर्न तयार हुँदैन। हामी जब पापी थियौँ त्यो बेला प्रभु हाम्रो पापका लागि मर्नुभयो। आज हामी कति गल्ती गर्छौँ, कतिचोटि हामी प्रभुलाई समय दिन सक्दैनौँ। फेरि हामी भन्छौँ प्रभु समय दिन सकेनौँ, माफ गर्नुहोस्, प्रभु यो गल्ती भइगयो माफ गर्नुहोस्। प्रभुले तुरन्त केही लेखाजोखा लिनुहुन्न, तैँले समय बर्बाद गरी, तँ आज आइस, यत्र दिन बाद आइस, हैन, यति गल्ती गरे। मानिसले त कति कति सुनाउँछ, तर जब हामी प्रभुको पास जान्छौँ हामीलाई लाग्छ कि हामीलाई त प्रभुले फेरि शरण दिनुभयो, फेरि कति माया, कति प्रेम। प्रभुको प्रेमले हामीलाई डोर्याउँछ, प्रभुको ज्ञानले मात्रै डोर्याउँदैन। यो हामीलाई बाध्य गराउँछ प्रभुमा हिँड्नका लागि। प्रभुको प्रेमले केही पनि हामी समर्पण गर्छौँ जब हामी प्रभुको प्रेमलाई बुझ्छौँ, तब तक समर्पण पनि आउँदैन। अर्काले सिकाएको बलमा कसैले पनि आज्ञा पालन गर्दैन। यो गर्नुहोस्, त्यो गर्नुहोस्, यो त बचपनबाट सिकाइन्छ नि। जब सानो बच्चा 4 सालको बच्चा जान्छ, झुट नबोल्नु, यस्तो गर्नु, आमा बुवाको आदर पालन गर्नु, सबैको आज्ञा पालन गर्नु, आदर गर्नु सिक्छ त उसले? सिक्दैन। तर जब ऊ प्रभुको पास आउँछ, जब उसले देख्छ कि प्रभुले त कस्तो आज्ञा पालन गर्नुभयो, अन्तिम समयसम्म जीवन आफूलाई अर्पण गर्ने सम्म आज्ञाकारी रहनुभयो, जब उहाँको मान्छेप्रति उहाँको प्रेम दयालाई जब हामी देख्छौँ, हामी पनि उत्साहित हुन्छौँ, वाह प्रभुले हाम्रो लागि यस्तो यस्तो पो गर्नुभयो, हामी किन नगरौँ। प्रभुको प्रेमको बारेमा त मैले वर्णन गर्न सक्दैन, तर यो प्रभुको प्रेमलाई जति जति हामी बुझ्छौँ यसले पनि हामीलाई उत्साहित गर्छ। केसका लागि? क्रिसमसलाई धुमधामसँग मनाउनका लागि, हैन? शान्ति, लुका 2:14 के छ?
सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति।
हामीसँग प्रभु खुसी हुनुहुन्छ। हामी जतिले प्रभुलाई ग्रहण गरेका छौँ, जसले आदर दिन्छ, जसले आराधना गर्छ, जसले उहाँलाई खोज्छ, ऊप्रति प्रभु खुसी हुनुहुन्छ। र एउटा वादा उहाँले गर्नुभएको छ, म तिमीलाई शान्ति दिनेछु, म तिमीलाई शान्ति दिनेछु, संसारले दिए जस्तो होइन। संसारमा शान्ति कहिले महसुस गर्छ? जब सबै कुरा पुगेको हुन्छ, सबै कुरा ठिक हुन्छ, तब शान्ति महसुस गर्छ। ऊ पनि टेम्परेरी, थोरै समयका लागि, लामो समयका लागि हुँदैन। तर प्रभुले भन्नुभएको छ, म तिमीलाई शान्ति दिनेछु।
हामी कहिले कमी पेशीमा पनि हौँला, कहिले दुःखमा पनि होला, कहिले मान्छेहरूले हामीलाई ठगेका हुनन् या धोका दिएको हो र त्यो बेला पनि हामी त्यो शान्तिलाई महसुस गर्न सक्छौँ। यदि हाम्रो प्रभुको एकदम निकटमा हाम्रो सम्बन्ध परमेश्वरसँग छ भने त्यो शान्तिलाई हामी महसुस गर्न सक्छौँ। जब मान्छेको शान्ति हराउँछ, अशान्तिमा हुन्छ, त्यो बेला त्यो व्यक्तिले धेरै गल्तीहरू गर्छ। जहाँ गए पनि उसले गल्ती गर्छ, किनकि उसको मनमा अशान्ति चलेको हुन्छ, हैन? त मानिसको लागि शान्ति धेरै आवश्यक छ र प्रभुले यो वादा गर्नुभएको छ, दिनु पनि हुन्छ। मैले जीवनकालमा धेरैचोटि परिवारमा या आसपासमा म देख्छु, परिवारमा पनि कहिले समस्या आएको हो, आउँछ, हैन? त मेरो विश्वास र भरोसा प्रभुमा हुन्छ। त्यो बेला म त्यो प्रभुको कुरालाई याद गर्छु कि म तँलाई कहिले छोड्ने छैन, कहिले त्याग्ने छैन। धेरै प्रतिज्ञाहरू परमेश्वरले गर्नुभएको छ आफ्ना जनहरूप्रति। म तिनी कुराहरूलाई दोहोऱ्याउँछु, म मुखले दोहोऱ्याउँछु, कहिले मुखले ओपनली भन्छु कि प्रभुले हामीलाई छोड्नुहुन्न। त्यसले के ल्याउँछ? शान्ति ल्याउँछ। जब मनमा शान्ति आउँछ, मान्छेको व्यवहार त्यसले पनि परिवर्तन हुन्छ। जब अशान्तिमा हुन्छ तब त के के हुन्छ के के हुन्न तपाईँलाई थाहा होला, हैन? जब यो संसारमा रहन्छौँ सबै कुरा ठ्याक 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 मिलेको त केही पनि हुँदैन, हैन? कसले के भनिदिन्छ, कसले के गरिदिन्छ, कहिले भनेको मान्दैन, हैन? लथालिङ्ग हुन्छ, हैन? अशान्ति हुन्छ। त शान्ति पनि हामीलाई आवश्यक छ। म लामो लामो विषयमा गइरहेको छैन, म छोटो छोटो सिर्फ तपाईँको लागि ल्याइरहेको छु, हैन? यानि कि जब प्रभुले हामीलाई यति शान्ति दिनुहुन्छ आफ्नो जीवनमा, परिवारमा भने, यदि यस्तो छ भने हामीले ख्रीष्टमस किन नमनाउनु? जो व्यक्तिले क्रिसमसको विरोध गर्छ या तपाईँहरूले त मनाइरहनु भएको छ, तर हाम्रो जवाब उनीहरूको लागि पनि हुन चाहियो। हामी उनीहरूलाई सम्झाउन सक्न पर्यो कि वचनले यस्तो यस्तो दिएको छ, बाइबलले प्रभुले हामीलाई यति के कुरा दिनुभएको छ भने हामी त ख्रीष्टमस के हामी धुमधामसँग मनाउँला, हामी आजै मात्र होइन पुरा महिना मनाउँला, हैन? त यो कुरा चाहिँ हामी भित्रबाट आउँछ। अहिले हामीले केही कुराहरू बुझ्यौँ, हामीले ख्रीष्टमस किन मनाउने, उहाँले गरेको प्रतिज्ञा उहाँले पुरा गर्नुभयो, उहाँको प्रेमको बारेमा जान्यौँ, उहाँको शान्तिका बारेमा जान्यौँ र उहाँ स्वयं धरतीमा आउनुभयो, हैन? हामीले एउटा खाडलबाट निकाल्नुभयो। यी सबै कुराले हामीलाई प्रेरित गर्छ ख्रीष्टमस मनाउनका लागि। एक आधा कुरा एउटा उद्देश्यलाई पनि जानिदिउँ, एक आधा ज्यादा म जानी छैन। एक जग्गा लुकाको 4:18 भनेको छ, उहाँ प्रभु यस संसारमा आउनुभयो कंगालहरूलाई सुसमाचार सुनाउन। कसले पढिदिनुहोस् त?
परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ।
भयो। परमेश्वरले प्रभु येशू मसीहलाई अभिषेक गरेर पठाउनु भएको थियो। उहाँ आफ्नो बल बुद्धिले उहाँले सेवा गर्नु भएन। उहाँको पास कुनै डिग्री थिएन या कुनै डिटिएस यस्तो थिएन या कलेज जानुभएको थिएन। बाइबल कलेज अहिले त धेरै कुराहरू छन्, हैन? तर उहाँलाई के गरिएको थियो? अभिषेक गरिएको थियो। अभिषेकका द्वारा उहाँले त्यो कामलाई पुरा गर्नुभयो। त्यो अभिषेक हामी तपाईँलाई पनि दिएको छ, पवित्र आत्माको अभिषेक, जसको शक्तिले सामर्थ्यले हामी सेवा गर्न सक्छौँ। उहाँलाई के काम गर्नुभयो उहाँले? कंगालहरूलाई सुसमाचार सुनाउने। कंगाल शब्द कसलाई प्रयोग गरिएको छ? कंगाल त्यो गरिब व्यक्तिलाई प्रयोग गरिएको छैन। कंगाल ऊ व्यक्तिलाई प्रयोग गरेको छ जो आत्मिक रूपले कंगाल, यानि कि प्रभुलाई इन्कार गर्ने, परमेश्वरको सामर्थ्यलाई इन्कार गर्ने, प्रभुलाई नचिन्ने व्यक्तिलाई एउटा कंगाल भनिएको छ। हामी पनि त्यस्तै थियौँ पहिला। म आफै आफ्नै कुरा गरौँ भने जब म स्कुलबाट निस्केको थिएँ, जब मानिसहरूले त्यो पूजापाठ के भगवान् यस्तै जब प्रयोग गर्थे, म विरोध गर्थेँ। केही पनि छैन भगवान् यस संसारमा, आफूले मेहनत गर, पढाइ गर, लेखाइ गर, तबै तिम्रो जीवन राम्रो हुन्छ।
यस्तो भन्ने व्यक्ति हुँ म। तर प्रभुले मलाई डन्डा हान्दै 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 प्रभुतिर डोर्याउनु भयो, सही मार्गमा ल्याइदिनु भयो, हैन? त कङ्गालहरूलाई सुसमाचार भनेको म जस्तो कङ्गाल जसले प्रभुलाई इन्कार गर्ने, अरू व्यक्तिले पनि इन्कार गरिरहेको छ, मान्छेहरू मूर्तितिर लागिरहेको छन्, त्यस्तो कङ्गाल व्यक्तिलाई सुसमाचार दिनका लागि अभिषेक गरिएको हो। त हामी सब व्यक्तिलाई पनि पवित्र आत्मा अभिषेक दिएको छ कि हामी पनि आज धेरै व्यक्तिहरू छन् जो प्रभुबाट टाढा छन्। दोस्रो कुरा सायद पहिला पनि मैले भने, जो मुख्य कुरा जो परमेश्वरसँग जो अलगाव भएको छ त्यसलाई जोड्ने यो उद्देश्य, यस्ता उद्देश्यहरू, मुख्य उद्देश्यहरू यदि हामीले सोचेर क्रिसमस मनाउँछौँ भने हामी धेरै आशिषित हुन्छौँ। धेरैचोटि हामी क्रिसमसलाई खानापिना नाच्न गानामा मात्रै ल्याइहाल्छौँ, त्यही क्रिसमस हो भन्छ। कहिले मनाउँदैछ क्रिसमस, कहिले चाहिँ त्यो भोज भतियार या फलाना डेटको मात्रै फिक्स, यो डेटको मात्रै। यो यस्तो त्योहार होइन जो संसारको मानिसले मनाउँछ, तर हाम्रो भित्र जो प्रभुको प्रति प्रेम छ त्यसले हामीलाई उत्साहित गर्छ क्रिसमसको लागि। त यी धेरै कुराहरू छन् हामीलाई उत्साहित गर्नका लागि। धेरै धन्यवाद छ प्रभुले हामीलाई केही कुराहरूमा आज हामीले मनन गर्न पायौँ। तपाईँले मेरो शब्द सायद बुझे पनि नबुझे पनि तपाईँले सुनिदिनु भयो, एकदम तपाईँहरूले इमान्दारीसँग एकदम धीरजसँग शब्दहरू धेरै मिक्सअप हाम्रो छन् अब भए पनि तपाईँले बुझिदिनु भयो, सुनिदिनु भयो, तपाईँले वचनलाई आदर दिइदिनु भयो। परमेश्वरको वचनलाई आदर दिने भनेको मतलब परमेश्वरलाई आदर दिने हो, होइन त? धेरै धन्यवाद छ। म आजको वचनलाई यहीँ नै राख्नेछु। आउनुहोस् हामी केही क्षण प्रभुलाई धन्यवाद दिउँ। जे जे कुरा आज वचनद्वारा प्रभु बोल्नुभएको छ त्यो कुरालाई हामी धन्यवाद दिउँ र त्यसलाई स्वीकार गरौँ। प्रभु यो वचन मेरो लागि हो भनेर हामी आफ्नो आफ्नो लागि। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। आजको यो सुन्दर दिनमा तपाईँले यो विश्राम दिनमा हामीलाई सङ्गति गर्ने मौका दिनुभयो, वचनलाई मनन गर्ने एउटा मौका दिनुभयो। तपाईँ वचनद्वारा हामीसँग बातचित गर्नुभयो, हाम्रो आत्मिकी आँखा खानलाई खोल्नुभयो। तपाईँको वचन हाम्रो लागि एउटा आत्मिक भोजन बनेको छ जसले हामीलाई उत्साहित गरेको छ। तपाईँको प्रेमले हामीलाई उत्साहित गरेको छ। तपाईँ एउटा उद्धारकर्ताको रूपमा आउनुभयो, हामीलाई पाप क्षमा गर्न आउनुभयो, हामीलाई परमेश्वरसँग जोड्नुभयो। यस्ता विभिन्न कुराहरू परमेश्वर पिता अनन्त अनन्त लाखौँ कुरा तपाईँले हाम्रो जीवनमा गर्नुभएको छ। यिनी सबै कुरा प्रभु तपाईँले हामी प्रत्येकको जीवनमा गरेको लागि धन्यवाद छ। तपाईँले प्रत्येक व्यक्तिलाई तपाईँले आशिषित गर्नुभएको छ। ओ पिता तपाईँले धन्यवाद छ। हामी तपाईँको नजदिक आउन सकेका छौँ, आफ्नो कुरा पोख्न पाएका छौँ, तपाईँको आवाजलाई सुन्न पाएका छौँ, बुझ्न पाएका छौँ, मनन गर्न पाएका छौँ र साथमा तपाईँको वचनलाई लिएर हामी आशिषित भएर त्यो वचनबाट प्रभुजी अरूले पनि आशिषित गर्ने हामीले यो विश्वास राखेका छौँ। पिता धन्यवाद छ। तपाईँको वचन हो जसले हाम्रो जीवनमा परिवर्तन ल्याउँछ। प्रभुजी धन्यवाद छ। प्रभुजी आजको यो वचनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो वचनको द्वारा हामीले आशिष पाएका छौँ प्रभुजी, हामीले अनुग्रह पाएका छौँ, हामीले कृपा पाएका छौँ प्रभुजी। धन्यवाद छ प्रभुजी, येशू प्रभुको नाम, आमेन। प्रभुजी अगाडिको समय चाहिँ म पास्टर आमालाई दिँदैछु।